पहिला विदेश जाने भन्ने सिलसिलामा थिएँ। पहिला म सिकर्मी थिएँ। अब उमेर अनुसारको काम पहिला बल हुँदा जस्तो त सधैँ हुन्न, अनि बल पनि अलिकति उमेर पनि ढल्दाखेरि पनि आफूले व्यवसाय र आत्मनिर्भर हुने व्यवसाय के होला भनेर छनौट गर्दाखेरि मैले यो मौरी पालन व्यवसाय रोजेको। यसको लगानी त मेरो त जिरोबाट, यो लगानी चाहिँ होइन। अब जस्तै अब पहिला मैले काठमाडौँमा ट्रेडिङहरू लिएर आउँदाखेरि जम्मा एक घार, एउटा घार ल्याएको, उन्नत घार, अनि एउटा महमदन किनेर ल्याएको, अनि सबै घार मैले यहीँ आफै त्यही नापोबाट सबै रेडी गरेर तयारी गरेर चाहिँ फर्म स्थापना भएको। अब रानी मौरी त सम्भव हो झ्याप्प देखिन्न भेटिन्न होइन, अलि थोरै मौरीमा खोजे त भेटिएला होइन। अब यो कस्तो हुन्छ भन्नुहुन्छ भने मौरी खास गरेर चाहिँ नि मौरी चाँडो मेटिने, चाँडो विस्तार नहुने कारण के भन्नुहुन्छ भने यो यस्तो हुन्छ, कालो हुन्छ होइन, कालो हुन्छ, यस्तो काटो भन्यो भने यसलाई फेरिदिनुपर्छ, अर्को आधार चाहिँ झिकेर हेर्न मिल्ने। छाउरा, यो छाउरा खण्ड, छाउरा कक्ष भयो। कक्षको मात्रै 10वटा जान्छ, तल्लो पनि निकाल्न पर्यो। यसमा जस्तै तल्लोमा पुरानो चाका भयो मह छ भने त्यसलाई यहाँ राखेर त्यसलाई झार्न पर्यो, यसरी घुमाएर झारेपछि यसको ह्यान्डल तल छ के अरे, यसरी यो ह्यान्डलले घुम्छ अनि मह जति सर जम्मै झर्छ। अनि नष्ट गर्ने चाका पनि मह झिकेर नष्ट गर्ने, अनि त्यहाँ फिर्ता हार्ने मह कक्षका फिर्ता हार्ने चाका फेरि मह झारेर फेरि सुपरमा लगेर राख्ने।